चाहिँ सदन चलिरहेको बेला नीति कार्यक्रममा नआउने प्रधानमन्त्री कस्तो हुन्छ हेर्नुहोस्। यसको पार्टी पनि देखियो, दमदार रवि लामिछानेले भाषण गर्नुभयो, सबै मेरो एमपीहरू मैले जे भने हुइपमा मान्छ भने मान्यो। राजसभा ल्याउन सक्यो एउटा प्रधानमन्त्रीलाई, अर्थमन्त्री त बराबर डोरा ल्याउन सक्छ भने यसले जनताको निम्ति मुलुकको निम्ति के गर्छ भन्ने मलाई विश्वास छैन।
हुन पार्टीले सक्दैन प्रधानमन्त्री ल्याउन।
के सक्यो खै मैले 20 चोटि भनेको सुन, मैले भने होइन, मैले भने सुन, मैले भने तपाईँहरूको खुट्टी देखियो, प्रधानमन्त्री ल्याउनुहोस् भन्दा ल्याउन सक्यो?
प्रशिक्षणमाथि प्रशिक्षण दिइरहेछ अहिले, ठाउँ ठाउँमा प्रशिक्षण 2 दिने 3 दिने।
सकेन, बोल्न सक्दैन। बालेनले एकचोटिमा गयो सुन सुन के हुन्छ, बालेनले मुलुकले सुन्न, बालेनले मुलुकलाई दासयुक्त लाँदैछ, मुलुकले लोकतन्त्र समाप्त पार्न लाँदैछ।
हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँहरूको भनाइ छ। प्रधानमन्त्रीले भन्नुभएको छ म बोल्दिनँ, काम
नभए आउनु पर्दैन। यत्रो चुनिएको एमपीहरूले, यत्रो चुनिएको जनताको प्रतिनिधिहरूले तपाईँ आउनुहोस् यहाँ छलफल गरौँ भन्दा भागेर हिँड्ने मान्छेले मुलुक कसरी हुन्छ? भागेर हिँड्ने मान्छेले मुलुक बनाउन सक्छ? यो कल्पनै नगर्नुहोस् न।
बोल्न त तपाईँहरूले बोलिसक्नुभयो, काम गर्न हामी आएका हौँ भन्नुहुन्छ उहाँले।
तपाईँहरू पहिला पनि पत्रकार हुन्थ्यो होइन? पहिला प्रधानमन्त्री आउँथ्यो आउँदैन थियो? त्यो अभ्यास थियो कि थिएन? आउँदैन थियो प्रधानमन्त्री, जहिले पनि आउनु पर्दैन, जिम्मेवार हुनु पर्दैन। सबभन्दाको कार्यकारी प्रधानमन्त्री होइन, अनि सदनलाई अपहेलना गर्न पाउँछ उसले?
जवाबदेही हुनुपर्छ।
जवाबदेही हुनुपर्ने। हेर्नुहोस्,
त
तपाईँहरूले छानबिन समिति त बनाउनु भयो।
मैले भन्दैछु त, राजसभा त सबै कुराको जवाबदेहिता हुँदै गर्दाखेरि विधि पद्धति र प्रक्रिया मार्फत दिँदैछ। र जहाँसम्म यहाँले उठाउनु भएको जिज्ञासा छ, धेरै आशासहित नेपाली जनताले आफ्नो मत मार्फत दिएको जिम्मेवारी पुरा गर्नको लागि तोकिएको 100 दिनभित्र कस्तो रिजल्ट दिने भनेर प्रभावकारी रूपमा त्यो रिजल्ट तयार पार्नको लागि अथवा काम मार्फत आफ्ना भूमिकाहरू जनतालाई देखाउनको लागि लागि परेको छ। त्यसो भएको हुँदै गर्दा कम बोल्यौँ होला, भाषण कम गऱ्यौँ होला, रिबन काटिएनन् होला, यसको मतलब के होइन भने जवाफदेहिता राजसभासँग छैन, सरकारसँग छैन भन्न चाहिँ पाइएन।
जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भयो।
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँहरूलाई सहभागी गराइएन भन्ने थियो।
हो, छैन छैन छैन।
सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि के थियो?
थियो त्यतिखेर पनि भनेको थियौँ हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखजी एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ।
मैले हिजो भनिसकेँ, तिमीहरूले सरकार चलाउन सक्यौ न, हेर साथीभाइ हो, तिमीहरूले जुन छ नि उमेर पनि सानो होइन, अलिकति बुद्धि त नभनौँ, बुद्धि पनि सानै भएको कारणबाट तिमीहरू यहाँ आउन सक्यौ न, अब हामीलाई देऊ, हामी दमदार छ सरकार चलाउन। मैले हिजो भनिसकेन। तपाईँले गरिबी कति घट्यो, तपाईँले कति पढ्नु भएको छ हेर्नुहोस्, तपाईँले जनताको इन्कम कति बढ्यो हेर्नुहोस्, बाटो कति पिच भयो होइन, सुन सुन्न कति, सुन सुन कति विद्यालय बन्यो, कति स्वास्थ्य चौकी बन्यो, तपाईँ त्यो हेर्नु न।
त्यही भएर सुकुम्बासी भेटिए अहिले।
तपाईँले के गर्नुहुन्छ, तपाईँले
सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्न लागिसक्यो सरकारले। अब
नि आज यहाँ दमदार पत्रकार सम्मेलन भइरहेछ नि, यो तपाईँले जुन छ नि त त्यसलाई के भन्छ, तपाईँले हातमा लिएकोलाई मोबाइल। हिजो मोबाइल थियो, मोबाइल थियो, हिजो मोबाइल थियो। त्यो हामीले नीतिगत रूपमा निर्णय गरेर तपाईँको पैसा पर नीतिगत रूपमा निर्णय गरेर तपाईँले पाउनु भएको होइन।
त्यसमा विदेशी महिलाको न्यायको लागि तपाईँले बोल्नुभयो नि, जुन चौतर्फी प्रशंसा भयो,
हजुर, विदेशी भए नछुट्याउनुहोस् के, यो धरतीको महिला भन्नुहोस्। कस्तो यो देश र त्यो देश भनेर भन्नुहुन्छ?
विदेशी भनेर
यो देश त्यो देश तपाईँको नजरमा होला, तर संसार एउटै हो, म त्यो भन्न चाहन्छु होइन। यसरी देश देश छुट्याइदिएको त यो त मान्छेले छुट्टान हो। पहिला हामी धरतीमा जन्म त न देश न भेष, यो जन्मेको त समाजले बनाएको रीतिरिवाज समाजले सिर्जना गरेको हो नेपाल होइन।
पहिचान त चाहियो नि त, पहिचान त्यही त, विदेशी महिला पहिचान।
यो तपाईँ पहिचानको हिसाबले चाहिँ भन्नुहोस् होइन।
जस्तो सत्ता पक्षभित्र पनि प्रतिपक्ष तपाईँको आवाज बेला बेला आइरहन्छ, सरकारलाई तपाईँले प्रश्न उठाइरहनु भएको छ, कहिलेकाहीँ त्यो ट्रोल पनि बनाइन्छ होइन, तपाईँलाई चाहिँ के गरिन्छ।
उता जो हुनुहुन्छ हजुर, हो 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 हो, हजुर हजुर हजुर।
आजको स्ट्याटस तपाईँ लेखिरहनु भएको छ नि यो, अब यसको यो के सरकारले सुन्छ कि सुन्दैन आफ्नो सत्ता
होइन, उहाँले म अघि मैले सत्यजीसँग कुरा गरिसकेको छ, उहाँले भनिसक्नु भएको छ यो अनुशासन विभाग हुन्छ अरे, अनुशासन विभागबाट यसको अनुसन्धान भइरहेको छ। अनुशासनभित्र उहाँ बस्नुभयो कि भएन होइन। अब यो फेरि
छरपष्ट भइसक्यो, के अनुशासनमा बस्न हो त्यो?
होइन, त्यो छरपष्ट भएको कुरालाई पनि त अनुसन्धान त हुनु पर्यो नि त होइन।
हो, आउनु पर्यो।
हामी चाहिँ कानुनको कुरा गर्ने होइन, तर त्यो छरपष्ट भएको कुरालाई चाहिँ अनुसन्धान नगर्ने भन्ने हुँदैन। पहिला त्यसको अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि उहाँ गलत हो कि होइन के हो भन्ने कुराको त्यसको प्रमाण भइसकेपछि, प्रमाण चाहिँ पुष्ट भइसकेपछि, अहिले अपुष्ट छ, अब त्यसलाई पुष्ट गरेर अनि चाहिँ के कसरी त्यसलाई कारबाही हुने
जस्तो उहाँ विवाहित भएको र श्रीमती जापान भएको, अहिले ती महिलासँग चाहिँ अनैतिक सम्बन्ध भन्ने नै कुराहरू कैयौँ आइरहेका छन्। यदि त्यस्तो हो भने चाहिँ त्यस्ता मान्छे यो गरिमामय संसदमा बस्न लायक हो कि होइन?
होइन। त्यो अनैतिक कार्य गर्ने त कोही पनि चाहिँ यहाँ बस्नलाई चाहिँ त्यो उहाँहरूलाई दिँदै दिँदैन क्या। त्यो उहाँहरूको नैतिक त्यो पतन भएर जुन भइसकेको छ समाजमा, त्यस्तो मान्छेहरूले हुनु त्यो त हुँदैन।
राइट टु रिकल हुनु पर्यो।
त्यो त आशिका तामाङमा पनि लागु हुँदैन र तपाईँमा पनि कसैलाई पनि यो सदन यो सिंहदरबारभित्र छिर्ने कोही पनि चोर फटा छ भने उसलाई समातेर लैहाल्नुहुन्छ। यो चाहिँ
अब मान्यज्यू, पार्टीका नि सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ।
फेरि तपाईँ नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
सुन्नु न, कारबाही गर्ला नि पार्टीले, डर लाग्दैन? होइन, तपाईँले एउटा पनि
फेरि उल्टो उल्टो
हामी दिदीलाई धेरै नपेलौँ
गर्नुभयो।
कसरी भाइरल पार्ने दिदीलाई भनेपछि नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ
होइन होइन।
ल।
भोलि।
हामी।
मोरङ 2 का सांसदको विषयमा उठेको कुरा हुनसक्छ। मलाई पनि अचम्म लागेको कुरा, त्यस्तो उजुरी कहाँ दर्ता भएको रहेछ, कुन निकायमा उजुरी दर्ता भएको रहेछ, त्यसपछि उहाँले अन्याय गरेको अथवा उहाँले त्यस्तो अपराध गरेको त्यस्तो केही उजुरी दर्ता भएको रहेछ भनेर हामीले खोजी गर्दा त्यस्तो पाएका छैनौँ। र उहाँसँगको अनौपचारिक संवादमा मेरो सम्बन्ध र मेरा यो उहाँसँगको मेरो सम्बन्ध हो र यसको व्यवस्थापन गर्ने जिम्मा मेरो हो र मलाई जसरी मिडियामा प्रस्तुत गरियो, एकदा पत्रिकाले त त्यो बन्दुक बोकेको र त्यसपछि यो यहाँ ट्याटु लगाएको फोटोसँग मलाई दाँजेर पनि प्रस्तुत गरियो र मेरो चरित्र हत्या गर्ने प्रयास गरियो। मैले चाहिँ न्याय पाउँछु कि पाउँदिनँ भनेर उहाँ स्वयंले आफूले भन्दै गर्दा आफूले जिउ खोलेर देखाएको फोटो पनि सार्वजनिक भएको छ नै होला। त्यसकारण आरोपका लागि कसले कति आरोप लगायो भनेर प्रत्येक आरोपको खण्डन गर्दै हिँड्ने जिम्मेवारीमाथि रासपा यतिखेर छैन। रासपा
उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो?
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल 3 मिनट बोल भनेर हुन्छ? हुँदैन। त्यो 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 खालको अभ्यास छैन
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया जसरी अगाडि बढ्यो नि, एक दिनमा प्रधान न्यायाधीश नियुक्त हुने, बारले लालटिन बालेर सर्वोच्चमा न्याय खोज्ने, कामु प्रधान न्यायाधीशले दिएको आदेश कार्यान्वयन नहुने, कर्मचारीहरू भाग्ने, यो चाहिँ के भइराखेको छ?
हो। सबै यो त्यही त, यो विधिबाट चलेको छैन, विधिबाट चलेको छैन, कहीँ न कहीँ बिग्रेको छ होइन, त्यहाँभित्र पनि कहीँ न कहीँ बिग्रेको छ, त्यसले गर्दाखेरि हो त्यो चिज।
यो विधि र थितिमा ल्याउनको लागि संस्कृतिको यहाँहरूको योगदान के हो?
हाम्रो ठुलो योगदान त्यही भएर दैनिक आन्दोलन गरिरहेको संसदभित्र सभ्य शिष्ट भाषामा, सभ्य शैलीमा, शिष्ट तरिकाले
अब संसदमा आन्दोलन गर्दा पनि सुनवाई भएन भने चाहिँ के यार?
होइन आन्दोलन गरिरहन्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिरहन्छन् होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नैतिकता वहन गरौँ सबैजना होइन, हामी नैतिक प्राणी हो, सामाजिक प्राणी हो, सामाजिक उत्तरदायित्व हुन्छ हाम्रो, पदीय उत्तरदायित्व हुन्छ, आफ्नो कर्तव्य पुरा गरौँ अनि मात्रै अधिकारको दाबी गरौँ होइन।
सभामुखले तपाईँहरूलाई अभद्र व्यवहार गरेको भन्नुभयो नि सभामुखले।
कसले कहाँ हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि? हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो, त्यो चिज हो नि। हामीले कहाँ कुन अशिष्ट शैलीबाट के गर्यौँ त?
त्यो प्ले कार्ड, खास गरेर त्यो प्ले कार्ड पर्चा बोकेर संसदमा जान पाइँदैन भन्ने कुरालाई इङ्गित गर्नु
हामी कहाँ लेखेको छ त पाइँदैन भन्नु? नियमावलीमा कहाँ लेखेको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि त त्यसमा होला।
सुन्नु न, कहाँ लेखेको छ त पर्चा नलगी जाने भनेर चाहिँ, ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको?
सभामुखले गोजीकै नियम लगाउनु भयो
कहाँ लेखेको छ त? होइन पाउँदैन भनेर लेखेको छ, कहाँ छ भन्ने देखाइदिनु नि त मलाई।
होइन, त्यो तर्क गर्दा त फेरि पाइन्छ भनेर कहाँ लेखाएको छ भन्ने पनि कुरा होला।
त्यो त पाइँदैन भनेर लेखेको छैन होइन, त्यसले गर्दाखेरि हामीले गरे हो
हवस्, धन्यवाद यहाँलाई।
है त।